नमस्कार सहित हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रो पार्टीको नगर अधिवेशन हुँदै गर्दा हामी सहमतिमै हुन्छ, नेतृत्वले सहमतिमै यो नगर कमिटी चयन गर्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। सहमति हुन सकेन। सहमति नहुन सके पश्चात हामी अब निर्वाचनमा जाँदैछौँ। भोलि निर्वाचन हुने कुरा छ। यसमा निर्वाचनमा जाँदै गर्दा मेरो नेतृत्वमा एउटा टिम आज हामीले घोषणा गर्न गइरहेका छौँ।
जानकारी गराउनु।
बलबहादुर भण्डारी आफै भइहाले। उपाध्यक्षको उम्मेदवार मिना जैसी हुनुहुन्छ। त्यसै गरी सचिवको उम्मेदवार टेकबहादुर खड्का हुनुहुन्छ। यसै गरी सहसचिवको उम्मेदवार घनश्याम डाँगी हुनुहुन्छ। यसै गरी सहसचिवको महिला उम्मेदवार बिमला नेउपाने हुनुहुन्छ।
तपाईँहरू जित्ने
जित्ने आधार हामीले लामो समयसम्म यो टिमले पार्टीमा लामो समयमा एउटा इमान्दारीका साथ पार्टीमा लागेका छौँ। जनप्रतिनिधिहरूले हामीलाई तपाईँहरू आउनुहोस्, तपाईँहरूको टिम आउनुहोस् भनेर नै हामी आएका हौँ। हामीले जनप्रतिनिधिहरूले तपाईँहरू आउनुहोस्, यो टिम आउनुहोस् भनेका कारण हामी आएका कारणले हामी चुनाव जित्छौँ भन्ने हो।
कार्यकर्ताहरू विवादित भए, कार्यकर्ताहरू विवादित हुने भयो, समस्या हुने हो कि पार्टीमा?
नै, कार्यकर्ताहरू विभाजन हुनुहुन्न। उहाँहरू अब हाम्रो नेकपा एमालेको आन्तरिक लोकतन्त्रमा लोकतन्त्रको प्रतिस्पर्धाबाट नेतृत्व छान्ने परम्परा भएको कारणले त्यसमा कार्यकर्ता के अरे यो प्रतिनिधिहरूले स्वतः आफ्नो नेता छान्ने अधिकार उहाँहरूलाई छ। यसमा त्यसो विभाजन हुने भन्ने कुरा छैन।
अधिवेशन सकिएको 7 दिन भयो, आज बल्ल निर्वाचन हुँदैछ नि। निर्वाचन अस्ति नै भइहाल्छ भने त प्रतिनिधिलाई गुमराहमा राख्ने काम भएन।
अनि यो
कतिजना प्रतिनिधिहरूलाई सहभागी हुन्छ?
यो प्रतिनिधिलाई
रमेशजी, यो पक्कै पनि हामीले 19 गते हामी नगर अधिवेशन उद्घाटन गऱ्यौँ। नगर कमिटी के अरे बैठक उद्घाटन गरिसके पश्चात उस दिन हामीले अध्यक्ष मण्डलले नै तपाईँको त्योभन्दा पछाडि विभिन्न किसिमका कार्यक्रम भएका कारणले अध्यक्ष मण्डलले बन्द सत्रबाट 3 दिनको 21 र 22 गते कार्यक्रम भएको कारणले त्यहाँ हाम्रो पार्टीको इन्चार्ज कमरेड कमला ओली बाहिर जानुपर्ने भएको कारणले सहमतिमै हामीले 22 गते 10 बजेसम्मका लागि स्थगित गरेका हौँ। विभिन्न किसिमका आरोप प्रत्यारोप लगाए तापनि त्यस्तो पक्कै पनि होइन। 22 गते 10 बजेसम्म हामीले सहमतिमा स्थगित गरेका हौँ। 22 गते तपाईँको 3 बजे अध्यक्ष मण्डलको बैठक बस्यो र अध्यक्ष मण्डलको बैठक बसिसके पश्चात अब एक दिन सहमतिको टाइम राखौँ भनेर हिजो सहमतिको टाइम राखेको थियो। सहमति हुन सकेन। नहुन सके पश्चात फेरि हिजो अध्यक्ष मण्डलको बैठक बसेर निर्वाचनको कार्यतालिका अगाडि बढाएको कुरा छ।
प्रतिनिधिहरूले तपाईँहरूलाई विश्वास गर्छन् त? तपाईँहरूको अब जस्तो तपाईँ बलबहादुर भण्डारीको प्यानललाई जिताउँछन् त?
प्रतिनिधिहरूले पक्कै पनि विश्वास गर्नुहुन्छ। म त यो प्रतिनिधिहरूले र नेताहरूले नै तपाईँ आउनुहोस्, तपाईँ यो पार्टीको साझा उम्मेदवार हुन सक्नुहुन्छ, तपाईँले विगत लामो समयसम्म पार्टीमा निरन्तर काम गर्नुभएको छ, विभिन्न कालखण्डमा विभिन्न पार्टीले दिएका जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुभएको छ। यो नगर कमिटी तपाईँले चलाउन सक्नुहुन्छ, आउनुहोस् भनेकै कारणले म यो नगर कमिटी अध्यक्षको दाबी मैले गरेको हुँ।
सर्वसम्मत गर्नु पर्थ्यो नेतृत्व, चुनाव हुने भयो, सर्वसम्मत किन हुन सकेन?
सर्वसम्मत त विभिन्न किसिमका अब के अरे उम्मेदवारका अब इन्टेन्सन हुन सक्छन्, अब त्यसमा सबैले इच्छा गर्न सक्छन्, त्यो स्वाभाविक हो। अब हामी लामो समयसम्म सहमतिको एउटा खाका आउँछ कि भनेर हामीले नेतृत्वले ल्याएको कुरा हामीले मान्नुपर्छ भनेर हामी हिजोसम्म कुनै पनि चुनावी प्रक्रियामा अगाडि नबढेको र कसैलाई पनि फोन सम्पर्क पनि नगरेको अवस्था थियो। तर त्यो नहुन सकेपछि अब आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धा भने त निर्वाचन नै हो। निर्वाचनमा गएर स्वच्छ सक्षम नेतृत्व छान्ने अधिकार दिनुपर्छ भनेर हामी चुनावमा गएको हो।
प्रतिनिधिहरूले तपाईँहरूलाई, प्रतिनिधिहरूसँग कुरा भइराखेको छ तपाईँहरूको?
कुरा भइराखेको छ नि।
के भन्छन् प्रतिनिधिहरूले?
प्रतिनिधित्व ठिक छ, आउनु, तपाईँहरूलाई हामी, तपाईँहरूको टिमलाई हामी सहयोग गर्छौँ, तपाईँहरूको टिमलाई हामी निर्वाचित गराउँछौँ भनेर भनिराख्नु भएको छ।
कतिजना छन् प्रतिनिधि सबै तपाईँको चुनावमा भाग लिने?
हाम्रो प्रतिनिधि आयोजक 69जना, तपाईँको 147जना यो वडाबाट आउनुभएको प्रतिनिधिहरू हुनुहुन्छ। टोटल हाम्रो 216 छ।
मतदातासँग के चुनावी एजेन्डा लिएर जानुहुन्छ?
मतदातासँग हामीले सर्वप्रथम त नेकपा एमालेलाई बलियो पार्टी बनाउने र सबल पार्टी बनाउने, हामीले पार्टीलाई सङ्गठित बनाउने, कार्यकर्ताहरूलाई सङ्गठित बनाउनेका निम्ति हामीलाई एकचोटि चाहिँ हामीलाई चान्स दिनुहोस्। र हामीले मेरो टिमले विगत लामो समयदेखि यो पार्टीमा लगातार म 2 कार्यकाल 3 कार्यकाल यो 1 नम्बर लम्कीचुहा वडा नम्बर 1 को अध्यक्ष भएर काम गरेको छु। र त्यो 3 कार्यकालमा मैले यहाँ मलाई दिएको जिम्मेवारी एकदम कुशलताका पूर्वक, एकदम इमान्दारीका पूर्वक मैले यसलाई निर्वाह गरेको छु। त्यस कारणले पनि के अरे प्रतिनिधिहरूले मलाई विश्वास गर्नुहुन्छ भन्ने कुरा मैले आशा लिएको छु।
यहाँ पार्टी विस्तारभन्दा पनि नेताहरूको चाहिँ शक्तिको लडाइँ छ भन्ने कुरा व्यापक छ नि बाहिर सन्देश।
जुवाको लडाइँ।
त्यो जहाँसम्म त्यसो नहोला। यो अधिवेशन अब यो 3 वर्षका लागि नेतृत्व चयन गर्ने कुरामा अलिअलि अब त्यो त बाहिर भइ नै हाल्छ। त्यसो अब जुङ्गाकै लडाइँ छ भन्ने त मलाई लाग्दैन।
सहमति नै हुने थियो, तर दुईजना नेताको स्वार्थका कारण चुनाव गराइयो भन्ने थियो। झपट रावल र कमला ओलीले आफ्नो वर्चस्व कायम गर्न दुईटा प्यानल बनाएर चुनावमा लगे भन्ने आरोप लागेका छन्, यो के हो? यो
आरोप बाहिर लगाउनु त स्वाभाविक हो। बाहिर त अब जसले जे पनि भनिदिन सक्छ।
ग्राउन्डमा देखियो पनि।
ग्राउन्डमा खासै मैले त्यसो त देखाएको छैन। पार्टी झपट रावलले भए पनि बनाउनु पर्ने पार्टी होला, कमला ओलीले भए पनि बनाउनु पर्ने पार्टी होला। उहाँहरूलाई दुइटै नेतालाई पार्टी चाहिन्छ होला। मिसन 84 भनेर उहाँहरू लाग्नु भएको छ। मिसन 84को कुरा गर्दै गर्दा कमला ओलीले एउटा गुट चलाउन लाग्नुभयो, झपट रावलले एउटा गुट चलाउन लाग्नुभयो भने पार्टी पक्कै बन्दैन। यसमा दुइटै नेता हुनुहुन्न भन्ने मैले विश्वास लिएको छु।
चुनाव लोकतान्त्रिक प्रक्रिया अरू केही पनि होइन, त्यसो त्यो बुझौँ हामी।
बिल्कुल बिल्कुल त्यही हो, मेरो विचारमा त्यही हो। यो लोकतान्त्रिक प्रतिस्पर्धाबाट ल्याउँदाखेरि ठिक हुन्छ भन्ने कुरा अब नेताहरूले सोचेर नै यसलाई चुनावमा जानुपर्छ भनेर भन्नुभयो।
पछिसम्म रहने भयो भण्डारीज्यू, यो अब गुट गुट पछिसम्म तपाईँहरूमा वैमनस्यता हुने, अब ऊ अध्यक्ष लडेपछि भोलि पराजित जित्ने हार्ने बिचमा एक किसिमको वैमनस्यता जस्तो पनि होला, त्यो रहन्छ पछिसम्म सिनारी रहने भयो।
उहाँको कुरा त उहाँलाई सोध्नु होला, मेरो कुरा त के छ भने क्लियर कुरा छ। के अरे प्रतिनिधिहरूले पत्याएपछि नेतृत्व दिएपछि पार्टीमा काम गर्ने हो। न यदि मलाई विश्वास गर्नु भएन छ भने, मलाई चुनाव जिताउनु भएन भने पनि पार्टीभित्रै पार्टीले दिएको जिम्मेवारी निर्वाह गर्ने हो। र बाँकी अब मैले चुनाव हारेँ, चुनाव हारेर जित्ने मान्छेलाई असहयोग गर्नुपर्छ भन्ने मेरो धारणा हुँदैन। मेरो जित्ने मान्छेलाई मैले जिते पनि उहाँले मलाई सहयोग गर्नुपर्छ, मैले जिते के अरे उहाँले जिते पनि मैले उहाँलाई सहयोग गर्छु भन्ने कुरा मैले यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु।
तपाईँको टिम समावेशी छ?
बिल्कुल समावेशी छ हाम्रो टिम।
यो छ नि, तपाईँ चाहिँ नगरमा फर्केर आउँदैन भनेर जिल्ला जानुभएको थियो, फेरि किन फर्केर आउनुभएको?
यसमा यो पक्कै हो, बसन्तजीले नै, मैले बोलेको थिएँ, बसन्तजी सत्य बोल्नुपर्छ।
भन्नुभएको थियो नि तपाईँले।
म जिल्लामा जाँदै गर्दा म तल नगरमा आउँदैन भनेर मैले भनेकै थिएँ, सत्य कुरा बोल्नुपर्छ। मैले जिल्लामा निर्वाचन पराजय भएपछि सम्पूर्ण नेताहरूले, धेरै अधिकांश नेताहरूले, सम्पूर्ण त भन्दिनँ म, सबैले भने भए त सहमति नै हुन्थ्यो, 75% नेताहरूले तपाईँ आउनुपर्छ, तपाईँ जतिको मान्छे पार्टीमा आउनुपर्छ, फर्किनुपर्छ, तपाईँ खाली बस्न हुँदैन, पार्टी बनाउनका निम्ति तपाईँ तयार हुनुहोस् भनेका कारणले मात्र म यो पार्टीमा फेरि नगर कमिटीको अध्यक्षको दाबी।
आफ्नो इच्छा होइन, नेताको इच्छा होइन?
होइन, नेताको इच्छा पनि होइन, मैले मेरो इच्छा नभए त कहाँ हुन्थ्यो र। मेरो इच्छा पनि मैले यति साथीभाइको यो कमसेकम उहाँहरूको इच्छालाई मैले अब उहाँहरूले मलाई विश्वास गरेर तपाईँ आउनुपर्छ भन्दाखेरि उहाँहरूको विश्वासकै कारणले म आएको हो।
यो हाम्रो नेकपा एमालेको दोस्रो नगर अधिवेशन 19 गते उद्घाटन भयो र बिचमा हाम्रो पार्टीको केन्द्रीय सदस्य जहाँ उहाँ यो तीन पालिकाको इन्चार्ज भएको हुँदा मोहन्याल र बर्देरा गाउँपालिकामा समेत उहाँले हेर्नुपर्ने भएको अवस्थामा 22 गतेको लागि यो के अरे अधिवेशन सरेको थियो। 22 गतेपछि निरन्तर सम्पूर्ण नेतागणहरू सहमतिको प्रयासमा लाग्नुभयो। सहमति प्रयासमा सहमति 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 भन्ने कुरामा लामो प्रयास गरियो, लामो प्रयास गरियो। हामी त्यसमा सहमतिमा हामी कुनै किसिमको बाधा हाम्रो अडचन रहने छैन भन्ने हामीले प्रतिबद्धता पनि जनाएका थियौँ। तर सहमति हुन नसकेपछि अन्तिम अवस्थामा आएर नेकपा एमालेको जुन आन्तरिक लोकतन्त्र मा चुनावी प्रक्रियाबाट नेतृत्व चयनमा हामी अगाडि बढेका छौँ। हामीले हिजोसम्म पनि सहमति होला भनेर हामीले उम्मेदवारी घोषणा गरेका थिएनौँ, तर अर्को साथीहरूले उम्मेदवार घोषणा गरिसकेपछि सहमति हुने लगन नहुने अवस्था देखिसकेपछि हामीले पनि आफ्नो उम्मेदवार घोषणा गऱ्यौँ। र म नेकपा एमालेको विगत लामो समयदेखि काम गर्दै आएको क्षेत्रीय कमिटी, नगर कमिटी सदस्य र नगर कमिटीको उपसचिव भएर पनि काम गर्दै आएको र मलाई लामो पार्टीमा अनुभव पनि रहेको र नेकपा एमालेलाई आगामी मिसन 84सम्म कसरी लैजाने भन्ने कुरा हामीसँग भिजन छ, नेतृत्व छ। त्यसले गर्दा पनि हाम्रो उम्मेदवारी रहेको छ। मेरो सचिवको उम्मेदवारी र हाम्रो अध्यक्ष कमरेड बलबहादुर भण्डारी, उपाध्यक्ष मिना जैसी, सहसचिव घनश्याम डाँगी, त्यसै गरेर सहसचिव विमला न्यौपाने हाम्रो उम्मेदवारी रहनेछ। र सम्पूर्ण प्रतिनिधि आउनुभएको छ। प्रतिनिधि कमरेडहरूलाई उहाँहरू जुन वडाबाट आउनुभएको छ उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यो अधिवेशनमा आउनुभएका प्रतिनिधिहरूले आफ्नो स्वविवेक प्रयोग गर्नुहुनेछ, सक्षम उम्मेदवारलाई उहाँहरूले जिताउनुहुनेछ। पार्टीमा निरन्तर लागेको इमान्दार रूपमा खटेको कार्यकर्तालाई उहाँहरूले चुन्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र साथै आयोजक कमिटीले पनि एकदम मैले नेकपा एमालेको नगर कमिटीको उपसचिव भएको हुँदा कुनै किसिमको विवाद रहित मैले काम गरेको र नेकपा एमालेलाई जस्तो सुकै परिस्थिति आउँदा पनि नेकपा एमालेको लाई बचाउनुपर्छ भन्ने ठाउँमा उभिएको कारणले गर्दा पनि सम्पूर्ण प्रतिनिधि साथीहरूले हामीलाई र यो टिमलाई निर्वाचित गर्नुहुनेछ। र हामीले नेकपा एमालेको मिसन 84 जुन छ त्यसलाई हामीले के अरे पुरा गर्नेछौँ। र अहिले के देखिएको छ भने नेकपा एमाले लम्कीचुहामा प्रतिपक्षको भूमिकामा छ कि छैन भन्ने किसिमको एक किसिमको आभास भइरहेको छ। यदि हाम्रो यो टिमले जितेपछि नेकपा एमाले के अरे लम्कीचुहामा एकदम बलियो छ, प्रतिपक्ष एकदम बलियो छ भन्ने किसिमको हामीले आभास दिलाउनेछौँ र सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण कार्यकर्ताहरूलाई निराश गर्ने छैन र सम्पूर्ण युवाहरूलाई पनि के त हामीले यो नेकपा एमालेमा सबै वडाबाट युवालाई पनि के त नगर कमिटी सदस्य को रूपमा उहाँहरू पनि आउनुहुन्छ र सम्पूर्ण युवा, महिला सबै वर्ग लिङ्गको साथीहरूलाई यो नेकपा एमाले समेटेर अगाडि लैजान्छ र गरिब निमुखा जनताहरूको पक्षमा नेकपा एमाले बोल्छ र काम गर्छ। र त्यसैले गर्दा हामी जहाँसम्म अझै पनि के त सहमतिको प्रयास सकिएको छ भन्ने कुरा हुँदैन। सहमतिको के नोमिनेसन दिइसकेपछि पनि सहमति हुनसक्छ, तर हामी अब यो चुनावी प्रक्रिया अगाडि
जस्तो तपाईँहरूले यो सहमति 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 भनिराख्नु भएको छ होइन, सहमति कुन विषयमा भएन?
हजुर
कार्यदिशामा भएन कि तपाईँको सिट बाँडफाँडमा भएन कि के विषयमा सहमति हुन भएको छ?
सहमति नहुनको कारण अब
कि तपाईँहरूले अध्यक्ष चाहियो चाहियो भनेपछि सहमति कहाँबाट हुने त? के न के त छोड्नु पर्ला कि लिनु पर्ला।
होइन, हामी सहमतिमा अध्यक्ष चाहिन्छ भन्ने कुरा पनि होइन। सहमति भए जस्तो किसिमको सहमतिमा पनि हामी तयार छौँ। खाता
जस्तो किसिमको सहमतिमा पनि तपाईँ तयार हुनुहुन्छ भने अहिले यो परिस्थिति कसरी आइरहेको छ?
होइन, सहमति भनेको एउटा के त दुई टिम भइसकेपछि दुई टिममा केही न के हुन्छ भनेपछि लेनदेनको कुरा हुन्छ, मतलब त्यो त्यसमा के हुन्छ भने केही सिट बाँडफाँडको कुरा हुन्छ नि त। हजुर, त्यो सिट बाँडफाँडमा पनि उहाँहरूले एकदम के अरे सबै चिज हामीलाई चाहियो भन्ने किसिमको उहाँहरूले भनिसकेपछि हामीले चुनावी प्रक्रियामा नै जे
उहाँहरूले प्यानल घोषणा गरिसकेपछि तपाईँले पनि प्यानल घोषणा गर्नुभयो, प्रतिस्पर्धामा किन जानुभयो?
गर्नुपर्ने बाध्यता
तपाईँले पनि कम्तीमा बसेर छलफल गरौँ, सहमति गरौँ भन्न सक्नु भएन?
होइन। हामीले अझै पनि हिजो पनि हामीले के त उहाँले प्यानल घोषणा गर्दाखेरि पनि सहमतिमा जाउँ भनेर उहाँहरूलाई हामीले बारम्बार आग्रह गरेका हौँ, तर उहाँहरूले मान्नु भएन। नमानिसकेपछि हामी अब यो चुनावी हाम्रो पार्टीमा को जित्ने को हार्ने भन्दा पनि हाम्रो आन्तरिक लोकतन्त्र हो। नेकपा एमाले नै यो पार्टीमा जित्ने हो, नेकपा एमालेकै के अरे मान्छे के अरे कमिटीमा आउने हो। त्यसैले यसमा कुनै कार्यकर्तामाझ निराश हुनुपर्ने होइन, त्यस्तो किसिमको अवस्था देखिँदैन।
उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ, के भन्नुहुन्छ? यहाँ महिला पनि हुनुहुन्छ।
धन्यवाद, नमस्कार सम्पूर्ण पत्रकारज्यूहरूमा। हाम्रो नगर अधिवेशन 19 गते समुद्घाटन भएको थियो। सम्पूर्ण नेताजीहरू एउटा सहमतिको बाटोमा चाहिँ एकदम निरन्तर लागिराख्नु भएको थियो होइन। अनि त्यो हुँदाहुँदै पनि अब यो सहमतिको प्रक्रिया नहुन सक्दा अब यो चुनावी उसमा चाहिँ अगाडि बढेको छ। यसमा चाहिँ कस्तो भने हाम्रो यो चुनावी मैदानमा गयो भने दुई टिम खडा भयो भने हाम्रो चाहिँ चुनावी प्रक्रिया जो आउँछ आउँछ एकदम त्यस्तो चाहिँ हाम्रो कुनै मनमुटाव केही छैन। चुनावी प्रक्रियामा जाउँ, योभन्दा अगाडि पनि म नगर सदस्यमा रहिरहँदा जिल्ला प्रतिनिधि भएर जाँदाखेरि पनि तपाईँ चाहिँ अहिलेलाई प्रतिनिधिमा जिल्लामा नजानुहोस्, तपाईँलाई चाहिँ नगरमा चाहिँ ठिक हुन्छ भनेर सबैको सुझाव सल्लाह अनुसार म चाहिँ ब्याक भएको थिएँ। त्यस कारणले गर्दा अहिले चाहिँ अब सबै प्रतिनिधिज्यू, अब साथीहरू सबै पार्टीका कार्यकर्ताहरू पनि तपाईँ चाहिँ पहिल्यैदेखि लागिराख्नु भएको छ, तपाईँभन्दा पछाडिका मान्छे कति अगाडि गइसक्यो, तपाईँ चाहिँ कुनै उसमा चाहिँ लाग्नु यतिखेर चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मलाई दबाब थियो। त्यो कारणले गर्दा चाहिँ मैले आफ्नो उम्मेदवारी चाहिँ उपाध्यक्षको उसमा दिएको छु। सम्पूर्ण प्रतिनिधिहरूले चाहिँ सहयोग गरिदिनु होला।
उपसचिव उम्मेदवार
साथीहरूलाई, सम्पूर्ण प्रतिनिधि साथीहरूलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, हृदयदेखि म आभार प्रकट गर्न चाहन्छु, बधाई दिन चाहन्छु। 19 गते तपाईँको नेकपा एमाले लम्कीचुहा नगर दोस्रो नगर अधिवेशनमा जुन उद्घाटन भयो, त्यस पश्चात तपाईँको विभिन्न सहमतिको बावजुद पनि हामी निरन्तर प्रयासमा रहौँ। तर अर्को टिमका साथीहरूले तपाईँको जब उम्मेदवार घोषणा गर्नुभयो अनि हामीले पनि तपाईँको एउटा टिम घोषणा गर्नुपर्ने, हामी अगाडि आउनुपर्ने अवस्थामा आज पत्रकार सम्मेलनमा आइरहँदा सम्पूर्ण साथी पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। बलबहादुर भण्डारीको अध्यक्षको नेतृत्वमा भएको यो समावेशी टिम मलाई लाग्छ दुईजना महिला हामीले सशक्त जुझारु महिला राखेका छौँ। एकजना उपाध्यक्ष हुनुहुन्छ, एकजना सहसचिव हुनुहुन्छ। त्यसै लामो समयसम्म तपाईँको अनुभव बटुलेका टेकबहादुर खड्का हुनुहुन्छ, सचिव पदको उम्मेदवार हुनुहुन्छ र विगत लामो समयदेखि तपाईँको निरन्तर तपाईँ नेकपा एमाले विभिन्न किसिमको यस अभियानलाई निरन्तर साथ दिइराख्ने बलबहादुर भण्डारी अध्यक्षको पदको उम्मेदवार हुनुहुन्छ। म सहसचिव। मलाई लाग्छ 62 63 आन्दोलनदेखि तपाईँहरूले देखिराख्नुभयो, तपाईँ हामी सँगै यस माटोमा हुर्केको 2064को तपाईँको सोल्टादेखि तपाईँको विभिन्न किसिमको आन्दोलनमा तपाईँको हामी निरन्तर लागिरहेका छौँ। मसँग तपाईँको राष्ट्रिय परिषद सदस्य तपाईँको चुनाव लडेर मैले पनि विजेता भएको थिएँ। मैले तपाईँको राम्रो कसो सेफ ल्यान्डिङ गरेको तपाईँ अखिललाई तपाईँको राम्रोसँग विद्यार्थी आन्दोलन निरन्तर समय लागिरहँदा मलाई लाग्छ तपाईँको 2062 सालमा आदर्श नमुनाको पराग कमिटी अध्यक्ष, त्यसै 2000 तपाईँको 63 64मा तपाईँ यो तपाईँको जनआन्दोलनमा, त्यसै तपाईँको क्षेत्रीय कमिटी सचिव, त्यसै गरी तपाईँको जिल्ला कमिटी तपाईँको दोस्रो कार्यकाल मेरो अखिलको, त्यसरी राष्ट्रिय परिषद सदस्य मेरो राम्रोसँग तपाईँको सम्पन्न भयो र विभिन्न किसिमको अहिले पनि म निरन्तर तपाईँको नेकपा एमालेको निरन्तर लागिरहँदा मसँग तपाईँको रापसा भएका साथी दुई कार्यकाल तपाईँको डिसिएम भइसक्नुभयो, वडा अध्यक्ष भइसक्नुभयो, तर म निरन्तर तपाईँको युवाको अभियानमा निरन्तर तपाईँको पार्टीको अभियान लागिरहँदा मलाई लाग्छ नेकपा एमालेको सङ्गठित सदस्य बाहेक म हजुरको पद अहिले पनि लगेको थिएन। निरन्तर म अहिले साथीलाई मैले आफ्नो ल तपाईँहरू गर्नुपर्छ भन्ने भावनाको साथ मैले हजुर सम्पूर्ण साथीलाई लागिरहेँ। तर यो 17-18 वर्षको दौरानमा मैले अब पनि नेतृत्व लिनुपर्छ भन्ने मलाई मनसा लागिरहँदा मैले नेकपा एमालेको दोस्रो नगर अधिवेशनमा उपसचिवमा मेरो उम्मेदवार रहेको छ। यो सिङ्गो टिमलाई सम्पूर्ण प्रतिनिधि साथीहरूले जुझारु टिम साथीहरूलाई निरन्तर तपाईँको साथ दिनुहुन्छ। यस ठाउँमा तपाईँको नेकपा एमालेको कार्यालय छैन, कार्यालय व्यवस्थापन गर्नुपर्ने छ, एउटा तपाईँको उसलाई पार्टीलाई व्यवस्थित तरिकाले गर्नुपर्ने छ। तपाईँको निरन्तर तपाईँको अभियानमा यस जुझारु टिमले तपाईँको एक महिनामा त्यो जित्नेको एक महिनामा हामी व्यवस्थित तपाईँको यस वडा कमिटी गठन गर्नेछौँ, त्यसरी टोल कमिटी गठन गर्नेछौँ र आफ्नो तपाईँको नेकपा एमाले तपाईँको यस नगर अधिवेशनलाई साँच्ची नै मलाई लाग्छ अब यो टिमले गर्यो भन्ने किसिमको यो जनमासलाई यो तपाईँको यहाँका नेकपा एमालेका सम्पूर्ण आबद्ध साथीहरूलाई हामी त्यो अभियान दिन सक्नेछौँ भन्ने आत्मविश्वास लिएको छु। सम्पूर्ण साथीहरूलाई म भोलि हुने तपाईँको मतदानलाई आफ्नो अमूल्य मत यस तपाईँ जुझारु टिमलाई तपाईँको भोट दिएर अमूल्य मतदान जिते गराउनुहुन्छ, विजय गराउनुहुन्छ भन्ने अपेक्षा साथ म सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
जित सुनिश्चित छ तपाईँहरूको?
जित सुनिश्चित छ, यो टिमले तपाईँको जित सोध्छ, जित गर्छ। यो टिमले तपाईँको नेकपा एमालेलाई जब अगाडि सत हाल्न सक्ने हामीले आँटका साथ हामी यस फ्लोरमा आज उम्मेदवारी घोषणा गरेको हो। त्यो अब अन्याय भन्दा पनि मेन कुरो के छ, अब जो प्रदेश जिल्ला जाने साथीहरूले त्यो जानुभयो कि आपत्ति भएन, तर अहिले त विभिन्न किसिमका नेताहरूले तपाईँ के भन्नुभएको छ, साँच्चीकै होइन पार्टी बचाउनु उहाँले त अब लाग्नुभयो, निरन्तर लाग्नु त्यो आपत्ति भएन।
सङ्कटमा पार्टी बचायो भन्छ नि त।
तर एउटा कुरा के छ भने अब साँच्चीकै नेकपा एमाले लम्कीचुहा नगर कमिटी बलबहादुर भण्डारीको तपाईँको नेतृत्वले हाँक्न सक्छ भन्ने किसिमको सम्पूर्ण प्रतिनिधि साथी त्यो किसिमको भावना स्वरूप उहाँले पनि इच्छा जाहेर गर्नुभएको छ। लामो समयसम्म तपाईँ निरन्तर लागिराख्नुभयो, विनायक कमरेड तपाईँको निरन्तर लागिराख्नुभयो, त्यसै टेकबहादुर निरन्तर लागिराख्नुभयो। यो टिमले साँच्चीकै लम्कीचुहा हाँक्न सक्छ भन्ने किसिमको प्रतिनिधि साथीहरू तपाईँको त्यो किसिमको एउटा किसिमको भावना, उहाँको भावनालाई हामीले जोड दिएर यो टिममा हामीले घोषणा गरेको।
हुन्छ, धन्यवाद छ यहाँहरू।
धन्यवाद, thank you so much.